मामा बफको अचार के साह्रो हालेको यो?
आफूलाई यसकै न्यार्छ, जहाँ गए पनि काहीँकै अचारकै न्यार्छ।
टोपी लगाएको हेर्न अर्जुन दाइले यहाँ के साह्रो ह्यान्डसम भएको है।
कस्तो राम्रो, यसकै मात्रै याद आउने त्यो उसमा बसुन्जेल पनि यसो केही खाना लाए लाउन आफ्नो काहीँको अचार खान पाए हुन्थ्यो भने
यो चाहिँ हाम्रो बप्सुकुटी अचार है। यो चाहिँ उदुमुन्डो पारेर राखेँ कि भोलि पठाउनु पर्ने छ। डल्लेको पेस्ट, ए यो त तामा हुई डल्ले, यो चाहिँ मुला हुई डल्ले।
साह्रो राम्रो डल्ले उयो बिर्सिन थालिसकेँ चाहिँ साह्रो राम्रो। आज भोलि बनाउने खान लाग्यो भने भोलि बनाउनु पर्छ।
किनीमा सकेको अब भोलि बनाउँछु नि म। ओहो ल हिँड्नु, अब मजाले खाने हो चुवाक तरिका।
मकै पनि छैन यहाँ मलाई त्यो त्यसकै याद आएको मलाई, हरि मकै र सुकुटीको याद आउने।
मकै छ नि, मकै हाल्नु न। ओ यस्तो गरिदिन्छ अनि
तिम्रो भने त ठिकै हो बरु।
ओ अब यस्तो भनिदिने। यस्तो बेहोरा नराम्रो, हाँसेको पनि नसोभ्ने घरिघरि।
राम्रो नसक्ने है, हो त्यो चाहिँ कुरा सही भइरहेको छ। भिन्दै उसमा हाल है मकै।
खोइ कहाँ छ मकै? अँ एउटा उयसमा हाल्नु न, भिन्नै प्लेटमा हाल्नु न, हाल्नु त। हो त्यहाँ त्यो प्लेट ल्याउनु न एउटा, जुन भयो नि बल भयो भने जुन भयो नि बलमा ल्याउनु न, सजिलो हुन्छ।
मेरो बनाइदिएको
हो त्यसमा
पहिँदैन नि त, अलरेडी खाना सबै बनाइसकेको छ हाम्रो।
बनाइसकेको छ है। आज मैले बुङ्गुरको मासुको झोल जाडो जाडो छ।
टिनिमाको अचार
हजुर किनेमाको अचार चाहिँ धेरै पछि बनाएको है मैले। आमामामा किनेमाको खास झोल बनाउनु मन लागेको थियो, तर अचार
मलाई पनि त्यस्तै भनेको थियो, म त्यस्तै बनाइदिन्छु भन्ने ठानेको
यो मकैको गेडी चाहिँ हाम्रो फेभरेट।
फेभरेट। अनि यस्तो भयो कि मलाई चाहिँ के भयो भने बिहान खाएको भात नघटेर भोलिदेखि त आफै हाल्छु म त, भोलिदेखि आफै हाल्ने साँच्ची नै खाना।
भोलिदेखिको आफै हाल्छ अरे।
अब यो ज्वाइँलाई पनि अलिकति गरिदिउँ न है,
यसो गर्नु न, तपाईँलाई यहाँ हाल्नु न, यहाँ हालेर खानु न। मकैको गेडी धेरै धेरै हुँदैन है।
अनि मलाई धेरै हुन्छ नि त, मलाई फेरि ज्वाइँ खान फेरि मलाई
अन्त मकैको गेडी यस्तो गर्नु न, यही प्लेटमा निकाल्नु न, यो प्लेटमा तपाईँलाई यसमै हालेर खानु न। तपाईँ केमा हालेर खानु? यसमा हालेर खानु भने के?
यसमा हाल्छु, यसमा
हेर्नु न त के गरे त्यो,
यहाँ बुस हुन्छ नि त यसलाई यस्तो ए हुन्छ, उसलाई त्यस्तो भन्नु।
केही हुन्न, त्यो भुसहरू झन् डाइजेस्ट हुन्छ, त्यो फ्याल्नुहुन्छ, फ्याल्नु हो भने के पनि हुँदैन। खाने चिज चाहिँ खाँदैन लहने बेहोरा नभएको।
अनि तिमीले अब किन अँध्यारो भनेर यहाँ यस्तो हुन्छ, हाम्रो सुर हुँदैन, ताप हुँदैन।
ए त्यो लाइट बाल्नै बिर्सेछ नि।
यो यसपालि ऊ ठुलो भएछ नि यहाँ।
पिसेस है होइन, अर्डरै अलिक पिसेस ठुल्ठुलो भएको है, कहिले भन्नुभएको थियो त्यही भएर।
एकदम ठुलो। यो
एकछिन म एउटा प्लेट ल्याउँछु त्यहाँ मुनि, एकछिन एकछिन त्यहीँ राख्नु, यसरी यसरी यहीमा माथि राख्नु। त्यो बुद्धि भनेको एउटै नहुने है।
त्यसो भए पछि भइहाल्छ नि।
पर्दैन यसमाथि राख।
खाम है के अहिले खाम्ला नि, यसरी खाइहाल्दैन।
उयो नखाने खोर्सानी, कडप्पै खोर्सानी टोक्नु मन लाग्छ म त यस्तोमा त।
खाऊ न त तिमी नि,
म खान्छु नि।
म फेरि यत्रो मकै धेरै हुने के हो, लाग्दै मकै छापा
अब पर्दैन न, हाल्नु नहाल्नु, त्यो भिजिसकेपछि म त सुक्खा मनपर्छ।
यस्तो भनिदिन्छ।
म तेलहरू यस्तो इदर उदरहरू सबै म छोडेको। अब त्यो पकाउने चाहिँ होइन है, पोखायो यस्तो गर्ने, अनि मचानी कत्रो बाक्लो लगाउने।
खै म खुर्सानी खाएँ,
के थाहा मलाई। गुरुङ सर चाहिँ भर्खरै अफिसबाट आएर मुनि बेन्चन मिस्कालाई हल्का पढाउँदै हुनुहुन्छ, सकेर अनि आउनुहुन्छ। के गर्नु, भ्याइँदै भ्याइँदैन, के गर्ने होला।
तिमी खाने
खोर्सानी खाने नि, निकाल्नु न एउटा। ए यहीँ छ नि, अघि उहाँ प्लेटमा छ, धोएर राखेको। धुन चाहिँ धुन है।
बाउ त ल्याएर नि, तर मेरो एकजना भाइले पनि मिठो दिन्थ्यो खुर्सानी, मेरो बालाजीको भाइ,
अस्ति ल्याएको हो। कहाँको भाउ?
बालाजीको भाइ के परलाई मजा लाग्छ मलाई त।
कस्तो मिठो छ तर यो खोर्सानी चाहिँ साह्रै मिठो छ है। कतिजनाले यो अचार, मेरो अचार लानु भएको छ यो मकैको गेडोसँग, अनि यसरी खानु आहा है। तर धेरै ठुल्ठुलो पिस पनि राम्रो हुन्न, तर मलाई चाहिँ पिस ठुल्ठुलै बनाइदिएको
परलाई यति धेरै ठुलो भयो यसपालि।
हो है।
हजुर
ठुल्ठुलै गम गम खाँदा पनि नहराउँछ है हातमा भन्नुहुन्छ, मुखमा नहराउँछ अरे क्या।
ए कोहीलाई ठुलो मनपर्छ नि त
मलाई चाहिँ फेरि सानो सानो पिस मनपर्छ,
हो।
ठिकै ठिकैको, धेरै सानो पनि होइन, फेरि पित्रिङ्गे पनि होइन।
तर हाम्रो अचारलाई माया सबैले माया गरिदिनु भएको, धेरै धेरै माया हजुरहरूलाई पनि।
हो
उडी उडी चिप्प I love you परलाई
साह्रै माया गरिदिनु भएको छ, दोहोऱ्याइ तेह्राइ खाइदिनु भएको छ, धेरै धेरै माया।
धेरै धेरै खाइदिनु भएको।
राम्रो गर्नुभयो।
हो
कोही कोहीले मात्रै, कोही कोही चाहिँ अलिक डिसिप्लिन नभएर कोही कोही चाहिँ फेरि पैसा दिनु पर्दैन, आइडी नम्बर जम्मै बन्द गरिदिने कि। अब त्यस्तो गर्नु हुँदैन है परिवारहरूलाई। हामीले
मेरो अहिले अचार यस्तो गरेँ तर दुईजनाले
अस्ति कति भयो, अस्ति कति गरेँ होइन त मान्छेलाई त्यो के अरे त्यो दिन कति 23,000 कतिको चाहिँ मासु लिएर आएको थिएँ।
के अरे यो अचार गरिकन मलाई
तेल कति लाग्छ हामीलाई, खास गरी हामी सबैलाई मिठो भयो घरमा नाफा घाटा हुन्छ।
नाफा न घाटा हुन्छ।
अनि त्यति माथि पनि उहाँहरूले फेरि त्यस्तो गरेर आइडी नम्बरै जम्मै बलक हानिदिएर बसेपछि त अनि कहानी फत्रा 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 पर्दैन होला त। नसर्क है नसर्क, उत्तरी भएर झन् कति भन्छन्, मैले त भनेको छैन। ल होस् होस्, अब खान, अब के भने त मेरो मैले दुःख गरेको हो, उहाँहरूले राम्रो हुन्छ भने खाउन् भनेर भन्दाखेरि मैले त तपाईँहरूलाई फेरि त्यस्तो उ भनेको होइन कि तिनचोटि भइसक्यो
मैले चाहिँ नभनौँ भनेको क्या। मलाई चाहिँ दुईचोटि भयो यस्तो। एकजना दिदीले होइन, एकजना दिदीले त पठाइदिनु भयो नि, 9,000 कति त पठाइदिनु भयो नि त त्यो एकजना दिदीले त मलाई, तपाईँलाई मैले भने त पठाइदिनु भयो त्यो दिदीले चाहिँ।
हो।
तर एउटा नारायण थानको होइन भने अर्कै त्यो चाहिँ, तर फेरि अचार मगाएर होइन, मैले चाहिँ मेरो स्क्यान पठाउनु पर्नेमा अर्काको पठाएको रहेछु र क्या, त्यसरी दिनुभयो पैसा चाहिँ।
नाना थानको अनि आत्तिएर फोन गरेको जस्तो भयो भनिदिनु मलाई फेरि त्यस्तै हो भने
मेरो खातामा आउनु पर्ने पैसा अर्को खातामा गएछ, तर उहाँले बिचरा फिर्ता गरिदिनु भयो नि मलाई।
अनि राम्रो भयो।
त्यस्तो राम्रो हुन्छ। कोही चाहिँ फेरि अचार मगाएर पैसा हालिदिन्छु हालिदिन्छु भन्ने मलाई फेरि हतार हुने
हङकङको पर्दन भन्ने तेलहरू उगाऱ्यो भने त्यही तेलमा काम लाग्छ यस्तो भने हुन्छ होला होइन। सायद हामी त यसरी यो जुन खरेको तेलहरू सबै पलाटेर उगारेर पुरा फालिदिन्छ।
फ्यालिदिन्छ। घिन लाग्छ, हामी खानु
चिकनको होस्, मान्छेहरूले अलिकति मासु पकाउँदाखेरि त त्यो तेल सागमा झार्न हुन्छ भनेर झिकेर राखेको हुन्छ भने हामीले त्यस्तो गर्दिनँ नि।
सबै फ्याल्छ हामी त, नयाँ तेल फेरि तताएर उमालेर
सबै फ्यालेर नयाँ तेल फेरि तताएर उमालेर अदुवा लसुन पनि सब खुर्सानीबाट लिएर अदुवा लसुनबाट जम्मै धोएर सफा भन्नुभयो। हाम्रो चाहिँ धेरै सफा भएर पनि हजुरहरूको असर मन परेको दाइ भन्नुभएको मलाई थुप्रैले भन्नुभएको थियो।
हो नि।
सेपिन बहिनीलाई पनि अलिकति लगाइदिनु पऱ्यो चाहनालाई,
को हो ऊ हाम्रो ऊ?
लाफाको बुहारीलाई अलिकति लगाइदिन्छु कि बिचरा आफूले त्यहाँ सबै कुराहरू दिन्छ यताउति
ए ल, जाँदा आफूलाई मात्रै बोकेर लिएर जाने होइन नि त, लगिदिने नि त यसो आजुबाजुहरूलाई पनि।
लगाइदिन्छु।
आजुबाजु होला भन्ने थाहा छ? आजुबाजु भन्ने थाहा चाहिँ छैन?
आज बाजु भनेर छ छिमेक होइन र,
हिन्दीमा भन्छ है यो।
आजु बाजु भनेको हिन्दीमा बगल पनि भन्छ।
आमामामा मकै के साह्रो खायो अचार, के साह्रो खाएको, यता लखनेको ऊ फेरि छुकछुक छुकछुक यहाँ खाँदैछ, के गरे होला कि? अर्जुन दाजु भात खाइहाल्ने कि एकछिन?
हजुर अहिले त भाइ सानो सानो भए के साह्रो
अन्त है मुनि गेट लगाएको नलगाएको तपाईँले?
बिच्छी बिमेकी जस्तै बिना ला भने अहिले कहनु नि एकछिन गफ गरेर बस्नु। गेट लाग्छ लाग्छ मैले लाएर
ए गेट लगाएन है। अनि ऊ चाहिँ कस्तो साह्रो छुकछुक गरेको, एकछिन बसेर खानु न भने।
ससेस बनाउनु, ससेस पिरो अलिक पिरो पिरो के
अनि मैले कस्तो राम्रो त्यहाँ बुङ्गुरको मासु र झोल हालेर कस्तो दामी, अनि किनेमाको अचार बनाएको छु त,
ससेस र चट्ट बनाउँछु कि नर्मल अलिक पिरो पिरो
बनाउनु यस्तो किन डरायो भनेको। त्यहाँ जहिले जे बनाउनु मन लाग्छ खानु मन लागेको खानु त। अब खुट्टी खाने भन्नु त खुट्टी पनि बनाएन।
खुट्टी छैन रहेछ नि त, अनि भोलि मगाउँछु म।
अनि बिहान नि त्यो सुँगुरकै मासु खायो, अहिले बेलुका नि सुँगुरकै मासु बनाएको छ। अनि बरु मासु नखाने कि बरु सादा खाने, यसो यसो बरु तरकारी सब्जीहरू अलिकति
भोलि त्यो उयो फर्सीको मुन्टा चाहिँ खोजेर ल्याउनु है।
त्यस्तो भनिदिन्छ। फर्सी
सस बनाउनु।
ल ल बनाउनु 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 बनाउनु, यसो पिरो पिरोवाला बनाउनु त त्यसो भए है, यसो चट्ट लाएर।
मन परेको बनाउनु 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 तपाईँलाई खानु मन लागेको बनाउनु। फेरि तपाईँलाई दुला दुलाले फेरि म चाहिँ ससेस खाँदिनँ तपाईँलाई थाहा छ त।
ससेस खाँदैन अर्जुन दाले मन पराउँदैन।
मलाई चाहिँ किन किन त्यस्तो
ए नानीहरूले पनि खाँदैन त्यही भएर कि
अँ बेन्चन र मिस्कालाई पनि नाक लागेछ ससेस चचेल, त्यति साह्रो खानु छोड्यो अहिले।
हो।
पहिला चाहिँ बेसकन खान्थ्यो, अहिले खाँदैन।
ए मैले भनेको चाहिँ म यहाँ अब हाम्रो टेन्सन निस्केर चाहिँ सारी साग पात तरकारीहरू बनाएर मिठो बनाएर
खान्छ त अनि जे जे बनायो त्यही त्यही खान्छ त तिनीहरूले। जे होइन के पनि हुँदैन त्यहाँ, के हुन्छ र, सबै फोहोर हुँदैन आखिरी, सबै बेसिन सबै हुन्छ, के पनि।
जति बिचमा छ अरे होइन भएन है। अनि त्यस्तो गर्नु
अब हाम्रो बेसिन जस्तो सफा के हुन्छ होला र, पुरै सफा चाहिँ के गर्नु, जेसै गर्नु मैले खाने होइन भन्नु न।
भए हिमालय बनेछ है।
एकछिन पानीमा डुबाउ न गुरुङ सर। गुरुङ सरलाई चाहिँ अब यो सबै चाहिँ किन बनाउनु है, सबै धेरै हुन्छ नि त त्यत्रो।
त यसो होइन नि त नि, गरम पानीमा खाना मन लाग्यो भने त जहिले भनेको कस्तो सिकाउने
तपाईँ खाने
कसले पनि खाँदैन नि,
बानी नराम्रो खान्छ नि।
हो?
अन्त भोलि बिहानको लागि हुन्छ कि।
ए ल ल ल।
तपाईँ भोलि बिहान पनि खान जानु
अनि हेर्नु गुरुङ सरलाई चाहिँ म नि मुनि चाहिँ पुरै के भन्छ एकदम सेउसी फिगर देखाइराख्नु भएको छ, माथि चाहिँ पुरा हट एन्ड सावर भइरहेछ फेरि यता।
यस्तो भन्दै
अनि के भन्नु अरे यता फेरि हेर्नु नि।
हो, तपाईँले आफूलाई जे जे मन लाग्यो त्यही गर्नु है चाहिँ, उसँग केही नडराउनु के।
ल खालि नडराउनु नभन्नु न, म के ऊ डराउँदा डराउँदैन मसँग।
डराएको होइन
कसले भनेको? अर्जुन दाइलाई चिने होइन तिमीले? टेबल ठटाउनै पर्दैन, ठटाउनै पर्दैन कसम। केही गर्नु पर्ने के थाहा, त्यस्तै बनाइदियो कि तिमीले?
मसँग चाहिँ किन डराउनु नि गुरुङ सर चाहिँ?
मलाई त्यस्तै नि लाग्छ कहिले कहिले, त्यस्तै लाग्छ साँच्चीकै हो।
डराउनु पर्यो ऊ त।
सानो यताउति गर्न लागेन काहीँले सल्लाह गर्दाखेरि त फ्याट्टै हुन्छ त भनिदिने हो क्या भन्नु त।
के भन्छ अरे गुरुङले?
अब यस्तो गर्न पऱ्यो काहीँले, यस्तो कुरा यस्तो गर्नु, जुनै चिजमा पनि फ्याट्टै हुन्छ त भनिदिइहाल्ने के काहीँले।
कसले?
यसो केही लुगाहरू यताउति केही किन्नु छ भने पनि उहाँलाई के गर्नु छ पनि अनि पहन ए यस्तो भन्ने हुन्छ। अब केही बनाउनु लाग्थ्यो नि अब उसले अहिले यो सुँगुरको मासु छ, यो छ, किनीमा छ, बफ खान्छ त्यस्तो भन्यो भने तपाईँलाई खानु मन लागेर बुढो बनाउनु त बनाउनु त्यस्तो भन्नुपर्छ क्या।
हो है,
अनि उसले मुखा यसरी हेर्दै हेरेपछि त काइलाई फेरि खुत्रुक्कै के अचम्म काइलाई सकियो।
सक्यो काइला। अनि तपाईँ त्यस्तो हुन्छ र?
अनि अब कति खुसी हुनुभयो। अब म यति म नआएको भएदेखि काहीँ जहिले यसरी ससेज बनाउनु पाउँथ्यो होला त पाउँथेन होला जस्तो लाग्यो मलाई।
ससेज डेली पाक्छ घरमा, बिहान बिहान पाक्दैन।
पाक्छ तर ज्वाइँ त कहिले खान्छ कहिले खाँदैन नि त, ज्वाइँ त उतै अफिसमै खाना खानुहुन्छ नि त।
अनि त्यो चाहिँ ससेज त कहिले टुट्दैन कि घरमा। मलाई त वाक्वाकी भइसक्यो ससेज खाँदा खाँदा।
मलाई त जीवनमै हेर्दा नि
नानीहरूले पनि खान्छ
अहिले त व्यञ्जन र मिस्काला पनि वाक्वाकी लागेर हो कि खानै खोज्दैन अहिले त।
त्यही भएर यो बिग्रिन्छ कि भनेर।
के को बिक्री नि फ्रोजनमा राखेको त।
तपाईँ सिद्ध्यान बनाउने यसरी खाम होइन, बुढाबुढी भनेर त्यसलाई नि खान्छु खाना त
अहिले हेर्नु न, अहिले
तपाईँले भन्दा पनि बढी खान्छु भन्नु न। म भिडियो खिच्छु आफ्नो खिच्छु। ए साइली बहिनी, यो काइलीको बुद्धि कहिले आउला सिकाइदिनु न। साइली के अरे अन्तरी जम्मै माइली ठुली कहाँ सबैजनाले सम्झाइदिन्थ्यो, यसको बुद्धि कहिले आउने हो?
सबैले सम्झाइदिनु
हजुरआमा हुन लागिसक्यो। अन्त अस्ति के भन्छ है, म त के भने जहाँ यहाँ सुन न तपाईँ, यहाँ सुन न जहाँ तपाईँ यहाँ सुन न
भन्नुहोस् त।
अर्जुन दाई भने है। अनि त्यो के म त कस्तो पिर पर्यो, कस्तो टेन्सन भयो, के भएन मेरो त एउटा कपाल के फुलेको देखिन्छ अरे।
फोन गरेर। मेरो एउटा कपाल फुलेछ नि त।
अनि एउटा कपाल फुलेको हाम्रो यहाँ यस्तो सेतै भइसक्यो। अब के गर्नु, उमेर अनुसार हुँदैन त भन्ने त 40 वर्ष लाइन लाग्यो नि त हो।
एउटा कपाल फुलेछ भने यहाँनिर यस्तोमा
म के गर्ने होला दाइ, म त कस्तो हगुम
म अचारको यो हबमा गएर धेरै नुनहरू चलाएर त्यो मसलाहरू चलाएर पो हो कि जस्तो लाग्यो मलाई।
उमेर भएर मान्छे अहिले 15 वर्ष मान्छे 12 वर्ष मान्छे त फुलिहाल्छ दुईजना कपाल होइन त जैन र
हो हो हो।
अचम्म, मैले हिजो त्यही भने, उसले के भने नि, बुझ मेरो त कपाल फुलेछ नि,
अचम्म
ए कपाल फुलेछ है मेरो एउटा।
कपाल फुलेछ भन्यो। अन्त के छ त्यसमा नयाँ, तिमीले अन्त
छाम्देबाट मैले त हाइलाले पनि नदेख्नु
होइन यहाँ कालो कालो छ नि मेरो सबै।
कपाल फुल्यो, तिमीले त्यसमा किन टेन्सन लिएको त भने मैले होइन।
म हाइलाइट हुँदा देख्दिनँ थिएँ।
अन्त टेन्सन हुन्छ नि त अन्त कपाल। उमेर कति पुग्यो तिमी? 46-47 वर्ष पुगिसक्यो तिमी भनेर भनेको 46 चाहिँ पुग्यो।
अरे 46 48 अरे। भने
छैन। मैले भेट्दै यिनीहरू भुरै हो कि कसम भुरै हो। कान्छो झन् स्कुल ड्रेसमै भेटेको है
सुन्न अर्जुन दाइ, अनि यो कपाल चिलाउँदो रहेछ नि त सेतो हुँदा है।
भर्खर। अब सेतो हुनेलाई कपाल चिराउँछ परमेश्वरी भगवान् छिट्टै जम्मै सेतो होस् है, मेरो भन्दा पनि धेरै होस्, जय गरी मेरो भन्दा पनि धेरै होस्।
यसो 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 गर्छ, यसो गर्छ, यसो अब बिस्तारै गनाइ हुन्छ नि त्यसो, घर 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 लो निन्द्रा डिस्टर्ब गरेर किसिम गर्छ उसले।
जुम्रा परे कि जस्तो भएको छ मलाई त खोइ।
जुन पऱ्यो भने कपाल फुलाएर चिलाएको हो, कपाल फुलाएर एकदम चिलाउँछ,
हो ए चिलाएको छ भगवान्को कसम, 3 दिन भयो बेसकन चिलाएको छ मलाई।
चिलाउँछ नि कपाल फुल्ने बेलामा। अब 6 महिना बच्चाको दाँत आउने बेला छेरपेट लगाए जस्तै अब तिमी पनि 40 वर्षमा कपाल फुलाएर चिलायो कि त्यो जिब्रा सिब्रा केही परे होइन।
अँ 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 हो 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 त्यस्तो हुँदो रहेछ नि।
अनि यस्तो सफा सुग्घर गर्ने मान्छे कहाँ जिब्रा पर्छ?
चिलाउँछ क्या, यस्तो यस्तो चिलाएको छ भने। लु खामै एकछिन होला न।
हो चिलाउँछ।
हौ के गरेको यो
खाइरहेको छु त मैले त मजाले खाएको छु।
उयो अब चारटा चाहिँ किन लाउनु पर्यो?
चारटा लगाएन खोर्सानी।
आमामा पिरो हुन्छ है, सकिने भयो मेरो खोर्सानी चाहिँ जम्मै। छ्या
अनि तपाईँहरू सोध्ने चाहिँ किन उसलाई सोध्नु पर्ने? तपाईँ जति लाउनु मन लाग्यो त्यति आफ्नो आफ्नो घरको आफू गर्नु न।
होइन भरे उसले सोध्ला कस्तो पिरो बनाएको भन्ला फेरि।
भन्दैन यस्तो तपाईँले सोध्ने नसोध्ने त चारवटा भनेको त नि त खुर्सानी फेरि 6 रहेछ त नि,
सोध्ने जे पनि सोध्ने भने लहन।
पाँचवटा
5वटा रहेछ त नि।
आमामामा खोर्सानी, यो डल्ले खोर्सानी यस्तो पिरो छ बाबा।
त्यो खानै ल्याएर त भन्ने भनेर सकिँदैन खाँदैन, अलिक माथि दियो न
आज आज आज
अँ नै सकिन्छ यो।
ल यस्तो भन्नु सक्यो फेरि ल्याएर फोन गरेर राख्ने नि।
यसरी हेर्नु, यो यस्तो छ। यसलाई
खोइ देखाउँ त। आमामामा खतरा बनाउन आँटेछ, पुरा खरेर आएको रहेछ त आज त। थुक्पा खायो भन्दैन नि फेरि।
थुक्पा थोरै त्यो भरि खाने हो त, यत्रो प्लेट यत्रो बटुकोमा त्यो अलिकति दिएको थियो। अब त्यो
ए
तिमीले जस्तो पायो भने यति खाने होइन जहाँले एकैचोटि यति के सबै कुरो यति गर्ने होइन जहाँले जहाँ पनि त्यस्तो पाराले
हेर्नु त त्यहाँ
धन्न तपाईँ आएर ढुक्क भएको छ यहाँनिर, सपोर्ट पाएँ मैले।
त बिहेर नराम्रो है।
नभए त कहाँ अन्त ए दाइ फिलिली फिलिली उबी।
है है
अबि अरे फेरि यो मड्काएको भाडा लिएको है, ठ्याक्कै 2 वर्ष हुन आँट्यो।
पहिले
उसले बिरयानी खाने भनेर लिएर आएको गुरुङ सरले।
अनि बनाउनु न तिमीले त आउँछ कसरी कस्तो साथी मलाई साथ
आज चाहिँ म यो लगाएर बनाउँछु
अबि
ल ल त्यस्तो
फेरि।
कस्तो नराम्रो बानी है। छ्या, सबै त अन्जुदिले पठाइदिएको सस सबै सकियो भने छ्या।
अब के हुन्छ त अन्त खाँदाखेरि?
अनि खाने लिएर हाल्छ
टमेटो सस हाल्नु न, त्यो नहाल्नु,
ल
त्यही हाल्नुहोस्,
त्यो त लास्टै पिरो हुन्छ नि त।
यही हाल्नुहोस्, यही हाल्नुहोस्, तपाईँलाई मन पऱ्यो यही हाल्नुहोस्। त्यहाँ उसको कुरै नसुन्नु।
कस्तो पिरो हुन्छ नि गुरुङ सर, तपाईँले त्यत्रो हालेछ डल्ले खोर्सानी पनि।
होइन त्यही हुन्छ, पिरै बनाउनु खोजेको।
पिरै बनाउनु खोजेर हो कि
तपाईँको भरे कन्डौली केही भयो भने
ल अब यस्तो भन्ने
केही हुँदैन। तिमीले के पर्वाना भयो उहाँको भएर साह्रो रिस उठ्ने कुरा गर्ने कि खान्छ खान्छ भन्छ।
त्यो सस चाहिँ सबै नहाल्ने, धेरै नहाल्ने प्लिज है।
सबै त कहाँ लाउँछ त, हल्का त्यो
मैले कस्तो फारो गरी गरी खाएको छु। नेपालको त्यस्तो टेस्ट नहुने क्या, पाउनु त पाउने कि तर त्यस्तो टेस्ट नहुने क्या अर्जुन दाइ।
फेरि मगाइदिनु तपाईँलाई मगाउँछु
होइन म मगाउँछु, मगाउनु त प्रेसाले
भन्नु न। प्रियसा बहिनीले तिमीले जति पनि पठाइदिन्छ।
पठाइदिन्छ, पठाइदिन्छ, तर पनि भन्छु
अनि अर्को हङकङको बहिनीले पनि पठाइदिन्छ। म भनौँ न दुई तिन तिन कतिजना बहिनीहरू हुनुहुन्छ मेरो काइरी बहिनी दामी हो नि।
उताको टेस्ट चाहिँ एकदम दामी हुने क्या, यताको चाहिँ कस्तो पातलो त्यो हुन्छ नि एकदम, त्यो लिक्विडहरू पनि त्यो भित्रबाट आउने।
एउटा लसुन लगाएको, एउटा लसुन लगाएर
म त खासै त्यो लसुनलाई पनि सोधिने तपाईँ बानी पनि के साह्रो है
होइन बायो त्यहाँ आफै भन्छ कि भनेन नि,
भन्दैन लसुन त, लसुन
भन्दैन। लसुन हाल्नु न राम्रै म के दिन्छ
पर्दैन दाजु।
उसले त सिँगै सिँगै हाल्छ, दामी हुन्छ, मिठो हुन्छ। आज ऊ पुरै खरेर आएको रहेछ आज है, यसो विचार गर्दाखेरि
हो। अब ज्वाइँ सेक्सी पनि हुन्छ कि हो?
फेरि भन्दैन ए
सेक्सी हुने चाहिँ अब तपाईँ
अलिअलि सेक्सी चाहिँ हुनुपर्छ, सत्य हो। सेक्सी नभइकन संसार काम छैन।
दुलाई अनुसार त सेक्सी नै तपाईँ
आया दुलाई पनि त्यस्तो सेक्सी छैन है फेरि।
एउटै थाहै छैन। अझै पार छ
ओहो ससेज चिल्ली भन्छ है अब यसलाई चाहिँ होइन नाम। उसले मेरो जम्मै सकाइदियो यहाँनिर, ट्याग सस पनि सबै सकाइदियो।
यो आयो लु त
खतरा बनाएछ दामी, खरेर आएको रहेछ आज गुरुङ सर। अहिले म मासु त्यो राख्दिनँ, राख्नु।
यस्तो दुला चाहिँ श्री लेखाले पाउँछ, यस्तो दुला चाहिँ फेरि लेखाले पाउँदैन।
मेरो पनि केही सिरी लेखेको छैन, अनि म पनि सिरी लेखेकै छु नि त,
ठिकै हो।
ठिकै चाहिँ होइन है। लु
दुला अनुसारको कुराले कहाँ होइन त त्यस्तो गर्ने कि सर्प किन यहाँ राखेको
गुरुङ सर भनिदिनु त म कस्तो छु भने। साबुन सकेको थियो क्या, भाँडा माझ्ने साबुन, भाँडा माझ्ने साबुन सकेको रहेछ, भाँडा त्यसैले माझिदिएको आज मैले सरापले।
ऊ छ
यस्तो भनिदिने कि मान्छेलाई ऊ बनाइदिने कि हगौँ हौ मुटु मुटु बनाइदिने।
अघि चाहिँ हौ, अघि चाहिँ हगुम हगुम मुतुम मुतुम चाहिँ तपाईँले बनाइदिने, मैले होइन। अचम्म।
धेरै बोली मान्छे मन पर्दैन, धेरै बोल्ने
त्यो केराहरू है नानीहरूले दिएन खान्छु।
ऊ हेर्नु त्यहाँ त्यो केराहरू भात खाइसक्यो अब भोलितिर,
अब अलिक भात खाइसक्यो, खाँदै खाने भइदिनु न। केरा
अब कहाँ
अब राति हुँदै
कस्तो राम्रो थियो लोकल केरा छ राजा
हो
लोकल केरा ल्याएको थियो नि त गुरुङ सरले।
है जैना
फेरि के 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 केरा बनाना के के ल्याइराख्नुहुन्छ, आफूलाई फेरि सबै परलाई मनपर्छ फेरि त्यस्तो चिज।
हो नि।
त्यस्तो चिज।
सुपर टोकाउने गुरुङ त कस्तो खतरा भयो आज यहाँ त।
यति राम्रो
यो त परेर चाउचाउसँग खानु पाए त यस्तो दामी हुन्छ होला। खतरा
दाल छ्याप उम्लेपछि
भनेर राणाजी तैमरीलाई दिउँला भनेर।
बनेर हो
मेरो आन्तरिक याद आउँछ कि यो भयो कि जहिले आन्तरिक याद आउँछ।
बिचरा मेरो बहिनीको याद गर्नु परिहाल्यो नि।
मेरो आन्तरिक बहिनी I love you, धेरै माया तिमीलाई।
I love you. पानी चाहिँ नपकाउनु त्यहाँ।
तर अस्ति अस्ति यस्तो सिकाउन आउने अनि तै गयो त्यसो भए त म त अहिले साइली भनेको थिएँ, त्यो त्यस्तो सिकाउन आयो भने यस्तो गऱ्यो भने त्यो बडामा चाहिँ धुलो सबै किचनाहरू फालिदिन त भनेर साइली त्यसो भनेको थिएँ मलाई।
कस्तो खुसी लाग्यो तपाईँले त्यो बडालेको किचनको त्यो अस्ति नैको भिडियो एकचोटि फ्यालिदिएको थिएँ क्या यहीँ भुइँमा। आज यो यस्तो सफा गरेको छु मैले यहाँनिर यस्तो।
के गर्ने जोइन सिकाएको थिएँ म सबै फालिदिएँ अहिले। अन्त अहिले भनेपछि नि त फर्स्ट टाइममा अनि त्यो अन्तरिक याद आयो कि। अन्त यसो गर्दा नि जोइन यसो गरेर यहाँ हेर त तपाईँ, यहाँ हेर्नु भने यति राम्रो लड्के जोबन, यति राम्रो लड्के जोबन, तैमरीलाई दिउँला भनेर हो राणाजी, तैमरीलाई दिउँला भनेर।
अब यता फेरि पुरै मकै है।
त्यो चाहिँ अनि भयो गीत गाउने ठ्याक्कै अन्तर्की याद आउने।
आमामा
अनि ब्रेक डान्स त त्यो भिडियो हेरेपछि धेरै याद आउँछ। अन्तरी बहिनी, आमा, के अरे मेरो सम्पन्न भान्जा, हेमसम, सामु, अनि मेरो सचिन बाबु, अनि सचिनको बाउ आमा, के अरे बहिनी, के बहिनीको नाम सोनिका, सोनिका बहिनी धेरै माया तिमीलाई।
सम्पन्न सामु सोनिका
अनि बाबा आमालाई पनि, सचिन बाबुलाई पनि, सबैलाई माया मेरो तर्फबाट।
उडी उडी चुप्पा।
अनि मेरो जर्मनमा साइली बहिनी, कान्छी बहिनी, पापा मम्मी सबै
भात त पकाएको छैन हो,
पकाएको छैन नि, अब पकाउनु न।
के खालके मान्छे रहेछ यार।
ला पकाएको छैन रहेछ भात।
यस्तो भन्थेँ नि। तपाईँले त्यसलाई बेला बेला होस हुँदैन भने तपाईँलाई थाहा छैन।
ला भात त पकायो होला भने भात पकाउँछु भने त बिर्सेछु म त यहाँ।
भात त किन गर्नु भएको? धेरै नपकाउने, धेरै बेसी खाने मान्छेले ठिक्क पकाउनु, किनभने बिहान घट्यो होइन, म त भोलिदेखि आफै भात पस्किने कसम।
ठिक्क
लङ्रे
लङ्ने खाने ल।
अनि खोलेकै थियो त अस्ति खोलेको
त्यो खोलेको त किरा पऱ्यो, मैले त फ्याल्दिएँ मैले त।
कहिले कहाँ
ल कस्तो किन पर्यो भने
त्यो त्यो कालो कालो किरा पर्दो रहेछ नि त खुल्ला राखेपछि।
पर्छ भने यस्तो ला पर्दैन है।
पर्दैन है कहीँ,
यस्तो चामललाई फालिदिने, जे पनि फालिदिने, तरकारी जम्मै ल्याउने जम्मै फालिदिने है।
यत्तेरिका त्यो पाकेट पाकेटमा ल्याउँछ,
साह्रो छिटो छ फाल्नुमा त।
फ्यालिदिन्छु म त त्यस्ता।
अनि हो साह्रो बिउरा नभएको
त्यो किरा परेपछि कसले खान्छ नि अचम्म।
पर्छ
तिमी खाँदैन
खाँदिनँ।
बस न खान्छ। तपाईँले भन्नु धेरै खान्छ, यहाँ साइडमा बस्दा राख्ने हो उसलाई, भिडियोमा पनि नराख्ने। आज
भिडियोमा नराख्ने अरे हेर्नु मलाई।
हामी जयनमा मात्रै भन्ने, जति भए जयनमा
दुईजना भएपछि मलाई भिडियोबाट आउट हो नि त फेरि। त नबस उता जा भन्छ नि मलाई अर्जुन दाजुले बुचारा।
गीत भन्दै रमाइलो गर्दै भिडियो बनाउने हो। अब यस्तरी जिन्दगी होइन, सारा संसार देखेर म सबै उयो। तर म पनि एउटा कुरा भन्छु कि अब जस्तो भए पनि मेरो ज्वाइँ बहिनीलाई देखेपछि र म यहाँ आएपछि मैले भन्छ बाध्यताले म चाहिँ 3-4 दिन आउन पाइनँ, अब नआएर। अनि त्यही भएर हामी त फेरि यस्तो हुन्छ कि फोनमा बात पनि हुने ज्वाइँ गर्ने है, ज्वाइँले गर्नुभयो फोन मलाई, मैले पनि गरेको छु, तिमीले पनि गरेको छ, तर सँगै भए जस्तो नहुने है,
हुँदैन नि सँगै भएको
सँगै भए जस्तो नहुने कि। तर मेरो ज्वाइँलाई त बहिनीलाई भन्दैन लाछु भने यस्तो भनिदिन्छ कि म चाहिँ।
अर्जुन दा मुनि साँचो लगाएको छ ताला, आँखुसे लगाएको छैन।
तर पनि मेरो पनि दिमागले काम गरेर नि एकचोटि हेरेर आउँछ है, हेरेर आउँछु।
एकचोटि हेर्नु त दाजु। बिर्सिन्छ नि त अर्जुन दाले के न। त्यही भएर कोही कोही बेलामा अब अहिले चोरको पुरा छ्यापछ्यापी। यहाँ हेर्नु न सबै बनाइ तुलाइ गरिसक्यो है। माइकालाई छोडेर कता गएछ, माइकालाई खोज्नुलाई गए जस्तो छ। अर्जुन दाजु छैन, उहाँ पर पर उहाँनिर चोकमा छ। अनि यस्तो गरिदिन्छ अनि के गर्ने होला म त। उता उहाँ बिस्कुट किन्नु गए जस्तो लाग्यो क्या। छैन क्या, यहाँ माइकालाई छोडेछ त्यही भएर। ऊ आउँदैछ, ऊ आउँदैछ, माइकलै हो भने। तर माइकल त त्यहाँ चोकसम्म जाँदैन त, त्यहाँको ग्याङ फेरि फरक हुन्छ नि त फेरि। तर पछि पछि आउँदैछ फेरि, कम्ती पछाएको छैन हेर्नु त त्यहाँ। त्यहाँ टोलको ग्याङहरू छ नि त, ग्याङस्टरहरू।
ससेज बनाएको गुरुङ सरले चाहिँ है आज छ र सुताउने।
नानीहरूलाई सुताएर आयो ल।
ल त्यो बेहोरा नराम्रो छ हेर्नु त, 9 बज्नु आँटिसक्यो राति राति। अर्जुन दाजु, अर्जुन दाई, अर्जुन दाजु कहाँ गएर आएको?
हजुर त्यहाँ कुकुरहरूलाई बिस्कुट किनेर 3-4 पेटी बिस्कुट किनेर
अँ 3-4वटा दिएर आयो कि अफिस गएर छिरेर आयो, हामीलाई सबै थाहा छ यहाँ। त्यहाँ पक्कै पनि के अरे के भन्छ त्यो
कस्तो खुसी भयो त्यो कुकुरहरू नि, अब दिनपर्छ
टोलको त्यो कुकुरहरूलाई खुवाउनु चाहिँ गएको होइन, त्यहाँ अफिस छिरेर चाहिँ आएको जस्तो लाग्यो हो।
होइन।
खोइ कता गयो
त्यस्तो भन्नु अब छिरे छिरे नभए त त्यतिखेर त्यहाँ गएर पास गर्ने।
त्यो? यस्तो आङ्कुसे लाउनु न, आङ्कुसे आङ्कुसे अर्जुन दाई आङ्कुसे लाउनु न भने। अर्जुन दाजु आङ्कुसे लाउनु न।
हजुर
अनि माइकल खोइ?
माइकल खै, माइकल यहीँ छ।
ए ल, अनि यस्तो गरिदिने।
अनि के अरे त्यहाँ मेरो एकजना बहिनीको कुरा
अँ हो, एकजना बहिनी हो कि। खाँदा खाँदै यहाँनिर यस्तो खाँदै थियो, उहाँ चट्टै छोडेर हिँडेको मान्छे कहाँ गएर आएको र तपाईँ चाहिँ खास चाहिँ?
त्यहाँ गएको के भने
अन्त त्यहाँ चाहिँ कहाँ चाहिँ त?
त्यो
तपाईँलाई त मैले त गेटको हेरेर आउनु नि, त्यहाँ आङ्कुसे लगाएको छ कि छैन भनेर पो भनेको त।
त्यहाँ गएर त्यो गइरहेको थियो, त्यहाँ गएर अनि
त्यहाँनिर गएर अफिस छिरेर आएको
तिम्रो कसम होइन यसो त्यहाँ बाहुन दाइसँग कुरा गरेर बसेको कि हामी हुन्छ नि त कुराहरू, हाम्रो एउटै गाउँ हो, एउटै ठाउँ हो, घर बेच्दा भयो अरे।
हो। अब मेरो कसम खाइदिने। त्यहाँ गएको गेट लाउनु गएको मान्छे गाए पनि चट्टै। अनि
यस्तो मेरो त बानी त्यस्तो त कब धरन के चुकुल मात्र लाएर हिँड्दिरहेछु, कुन दिन के हुनु थाहा कुन दिन लिन लिएर जान्छ।
हराउँछ, बेसकन हराउँछ। साह्रो गुरुङ सरलाई भोक लाग्यो।
माइकललाई भात दिनु भयो देख्दैन माइकल
माइकललाई त दिउँसो तपाईँले दिएको है, खाएको पनि छैन।
दिए होइन त मैले खालि तपाईँ माया गर्नु दिन्छ बिचरा, काहीँ पनि दिन्छ है, माया गरेर दिन्छ, कस्तो माया गर्छ।
दिन्छु है, तात तातो बनाएर दिन्छु, तर खाएको छैन है।
खायो खायो
खायो अलिकति छ बोटुकामा, अहिले दिनुपर्छ ससेजसँग।
अनि त्यसमा अनि पुगाएर हालिदिन्छ नि त। तपाईँले कस्तो ससेस बनाएको छ, आज म ससेस पनि खान्छु ल्यायो भने त्यो हालिदिनु।
कहिले खानु हुँदैन त ससेज त
कहिले खाँदिनँ भन्ने मान्छे होइन ससेज।
खाएन तपाईँ त्यो के काटेको देख्दा के त्यो टमाटर प्याज सुन्नु न, म त्यही आउँछु डाँडो त्यही आउँछु।
कस्तो मजाको बनाएको छ नि तर गुरुङ सरले।
होइन, यता यता
टमाटर प्याज सबै काटेर दिएर खानु मन लाग्यो।
आहा कस्तो दामी।
पहिला चाख्नु,
पहिला चाख्नु अनि मिठो लाग्यो भने फेरि खानु।
पहिला चाख्छु अनि जस्तो मात्रै गर्छु।
मलाई नि हालिदिनु न अलिकति।
खाँदैन भन्दै त अघि त।
नदिनु है, नदिनु त नदिनु नदिनु
कस्तो भएको रहेछ के अरे अर्जुन दाजु?
होइन। यो जय
दामी बनाउँछ नि तर गुरुङ सरले, खतरा बनाउँछ कसम भनेको।
जीवनमा भाषै आएन त बनाऊ।
अलिकति तेल चाहिँ बेसी हाल्छ।
अब यस्तै खाने त हो नि अब यस्तै
एउटा खोट लाउने बानी उसको छ नि त, तेल बेसी हाल्छ, मसला हाल्छ, त्यही म भात पकाउँदिनँ नि,
हो।
मसला चाहिँ हाल्छ तपाईँले बेसी।
म त हाल्छु।
दामी
परलाई मिठो भएछ सक्सेस
मसला चाहिँ मसलासँग चाहिँ खानै सक्दिनँ म चाहिँ।
हेल्दी टाइपको रहेछ। हामीले चाहिँ अनहेल्दी बनायो त्यो।
अनहेल्दी होइन त्यस्तो भन्नु। I love you Gurung sir.
खै गरी बनाउने
दामी मासु, दामी,
Gurung sir कहिले त्यो पोर्क सेकुवा पकाएर खुवाउने अब मलाई?
कस्तो दामी मासु छ,
त्यो खानु
के गर्छ
कस्तो खानु। अघि आउँदा पनि स्टुडियोमा आउँदाखेरि त्यही सोच्दै आयो क्या,
मन लाग्छ सेकुवा के पर्सि खाम है अब
के
सेकुवा
सेकुवा के खाम न दाइ, प्लिज मलाई हेल्प गरिदिनु न, मलाई हेल्प गरिदिनु न त्यति चाहिँ।
अब अस्ति भर्खर खाने आउँछ। ल ल गर्नु यहाँ सुन्नु, यहाँ बसेर यस्तो मात्रै खाइरहेको छ, के गर्छ बिहान फेरि हिजो भर्खर त्यत्रो बदम खाएर आएँ नि त।
हो,
अहिले फेरि कस्तो थुक्पा खान मन लागेको छ अर्जुन दाइ मलाई त थुक्पाको यस्तो
अब जाडो महिना आयो नि त, थुक्पाको याद आउँछ क्या।
खाने हो कि जानु भने म थुक्पा बनाएर म नि खाने हो, मलाई पनि थुक्पा त मेरो त जति मेरो पनि फेभरेट हो नि त। तर त्यस्तो पर तिर्सन त तिमीलाई मात्रै धेरै लाग्ने कि बुढी बुढी आमा जस्तो खान्छु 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 साह्रो मिठो नि I love you जय।
तपाईँले पनि खान्छ खान्छ है फेरि बनाएपछि चाहिँ फेरि लखने पिरो भएर नि त्यो खोर्सानी जस्ताको तस्तै एउटाको आधाको पनि सहेको छैन नि।
भएको बाबु यो
काइलीको अचार होइन, ससेज होइन, कस्तो भएको दाजु ससेज?
खाइसक्यो मानि ससेज डल्ले खुर्सानी पर्लै मिठो भएको।
एकदम अनेस्टली भन्नु,
मिठो भयो
त्यहाँ त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, त्यहाँ हेर्नु त, यहाँ आमा के होला त?
के गरेको काइली?
ससेज, कस्तो मिठो बनाएको छ नि।
अब यस्तो छ, अब अघि
दिन्न म त, दिन्न म त, अहिले खान्न भने होइन,
दुईजना
कस्तो मिठो भएछ ससेज।
पिरो नभएको
यहाँको प्लेट भरिगयो।
अहिले धेरै हुन्छ यो सब छैन होइन, यो धेरै हुन्छ।
हो,
किन यत्रो खुर्सानी किन हालेको, यत्रो उ किन गरे, तेल धेरै, अनि एउटा खाँदै गएपछि अनि मिठो भएपछि अनि आफै उयो गर्ने कि।
म खान्छु, मलाई खान मन लागेको छ भन्ने बानी गर्दा कहीँ नि एकचोटि त्यसले चाहिँ दिमागमा आउँछ है, दिमागमा के यहाँ घोटेर के त्यो रिस उठ्छ म त।
यस्तो छ नि।
त्यो मिठो भएन, तर तेल चाहिँ बेसी भएछ है।
एउटा खोट लगाइदियो।
अब ससेसमा तेल चाहिन्छ नि त, त्यसलाई पुरा
अनि ससुन तेल चाहिन्छ त, अरू बोसो आउँदैन
म त
पनि।
त्यहाँ।
यस्तो तेल हाल्दिनँ नि त धेरै।
एक्सक्युज मी,
हजुर
एक्सक्युज मी, यसमा त त्यो ओइल हुँदैन नि त अरू जस्तो के तिम्रो सुँगुरको मासु जस्तो सुँगुरको मासुबाट तेल त आज जस्तो आउँदैन नि, त्यो ससेस हो नि त। अलिकति है डिसिप्लिन भने त है।
पिरो चाहिँ लास्ट हालेको है फेरि।
यस्तै हो, दुईजना छ भने एकदम फुल अफ इन्टरटेनमेन्ट हुन्छ होइन दाजु? एकदम।
यस्तो त म त त्यो सुँगुरको मासु उसलाई मनपर्ने सुँगुरको मासु त्यो अलरेडी ओइल त हुँदैन नि त होइन, मतलब डिफेन्ड हुन्छ नि त्यो जति कुराहरू डिफेन्ड हुन्छ नि।
तर दामी बनाएछ गुरुङ सर।
अनि यस्तो हुन्छ कि अनि उसलाई तेल धेरै देखाइदिने, मसला धेरै देखाइदिने, मलाई कस्तो है कहिले कहिले खानाहरू बनाउनु मन लाग्छ नि, एउटा नखोर लाग्छ।
ए
अनि त्यही भएर उसरी बनाएर खाने भएर म अरू बाहिरी खुर्सानी केलाउँछु, लसुन छिल्छु, अदुवा केलाउँछु, यता गर्छु भएर म खाना बनाउनु मलाई अप्ठ्यारो लाग्छ कि। ऊ सिकाउन आइहालेको, सिकाएको मलाई फिटिक्कै जिन्दगी मन पर्दैन।
मलाई चाहिँ फेरि मसला धेरै मन पर्दैन नि त, मसला धेरै मन पर्दैन, अनि त्यसपछि त्यस्तो तेलहरू मन पर्दैन। तपाईँलाई थाहा छ त नि
जिन्दगीमा सिन्कीको झोल र अनि त्यहाँ त गुन्द्रुकको झोल होइन, त्यही पनि केही नहालिकन टमाटर एउटा र अनि त्यहाँ त दुईवटा लसुन।
साग कसरी भन्छ साग?
साग चाहिँ मनपर्छ उसलाई, जेको साग पनि मनपर्छ, जस्तो बनाए पनि खान्छ होइन, बनाउँछ आफू पनि।
हो
तर अरू कुरामा चाहिँ धेरै खोट लगाउने कि, धेरै खोट लगाउने बानी राम्रो नि लाउँछ, कति कुरामा लाउँछ लाउँछ।
कसरी खोट लाउँछ त मैले?
अब अहिले त्यत्रो मिठो छ त्यतिलाई तेल धेरै भएर नमिलाएर किन थप्यो त भन त।
होइन, तर तेल चाहिँ मैले तार्दै खाएको छु है।
ल त्यस्तो गरेर
अब यस्तो गरिदिनु।
यस्तो यस्तो यत्रो तेल छ नि त, यत्रो तेल छ नि त।
त्यही थाला भात है तिमी अहिले के भन्यो
होइन, मामसँग चाहिँ फेरि ठिक हुन्छ।
ल यस्तो भन्ने
दामी भएको ससेज चाहिँ।
जुनी पाएको तिमीले
कसम
कसम जुनी पाएको
कसम जुन पाएको भन्नु न,
जे भन्ने सक्यो कि सबैले खप दिने।
ल यस्तै हो दाजुबहिनीको गटपट, दाजुबहिनीको झटपट, ए खटपट।
कहिले कहिले कस्तो रिस उठ्छ तपाईँलाई के त,
कस्तो रिसाउँछ नि घरिघरि। तर यो लगाउने
त्यो कुट्दिन मन लाग्छ, किन कुट्नु बाला बहिनीलाई भनेर कि बाला बहिनी।
बा आयो हस् ल ल ल, अब हामी चाहिँ एकछिनबाट हामी नजर देख्छौँ।
ल भन्दै हामी एकछिनमा हजुरहरूलाई नजर देखाउँछौँ है। धेरै माया हजुरहरूको, हामीलाई जति माया गरिदिनु भने धेरै धेरै झन् बढाएर माया गरिदिनुहोस् है। हामीलाई जति माया गरेर, म त मन्दिर एउटा यत्रो मन्दिर देखेँ नि मेरो परिवारहरूलाई देश विदेश नेपाल सबैहरूलाई एकदमै राम्रो होस्। म जे जस्तो दुःख पाए पनि कसैले दुःख नपाओस्, सुख पाओस्, राम्रो होस् भन्ने त्यसो गरेर
राम्रो
गुरु सर तपाईँले के हालेर बनाउनु भयो? कस्तो मिठो भएको यो।
ल हेर त अहिले त्यो धेरै भयो भने त।
सिधा छ उसको त
होइन, यो मामसँग खानु त मिठो हुन्छ।
ल।